हरि ओम शुभ लग्न शुभ कार्य हेतु ल हात जोडेर हरि ओम आफ्ना कुलदेवतालाई सम्झेर
एकदम धेरै खुसी छौँ। अन्जुको पनि अहिलेसम्म अन्जुको के अरे ओठमा मुस्कान छ। एकछिनपछि बिदाई हुने बेला अन्जु सायद रुन्छिन् होइन?
रुन्छिन् होला त अन्जु?
अन्जु अघि पनि हल्का फुल्का त्यो भावुक भइरहेको मैले देखिरहेको थिएँ होइन?
आज मेरो शुभ विवाह हुँदैछ भनेर अब ल ल हो त्यसरी यस्तो गराइरहने कि हरि ओममा शुभ कार्य शुभ लग्न हेतु ग्रह दशा सम्पूर्ण नष्ट हुन् भनेर परमात्मालाई परमेश्वरलाई सम्झेर आज मेरो शुभ विवाह हुँदैछ भन्ने परमात्मासित चाहिँ प्रार्थना गर्दै आज यस शुभ मुहूर्तमा दुवैको वर वधुको शुभ लग्न शुभ कार्य हेतु
त्यसरी
तदेव लग्नं तदेव
या परमात्मा
अब यो पछि के हुन्छ रे गुरु?
के रे?
अस्ति त हामीले एउटा दोहोरीमा चाहिँ काठमाडौँको
कोटेश्वरै भनेका छौँ होइन?
कोटेश्वरको फ्लाइटमा राख्छु भनिएको छ।
हजुर।
कहाँ कहाँ लगिन्छ?
के छ त प्लानिङ, कहाँ कहाँ घुम्न जाने अब बिहे पछाडि?
अन्जुको आज्ञा।
अन्जुजी कहाँ कहाँ घुम्न लानु मन छ तपाईँलाई? कहाँ जानु मन छ? जहाँ लानु होला नि त इच्छा, आज डिमान्ड गर्न पाइयो।
मलाई घुम्न मन लाग्दैन।
हो?
अन्जुलाई चाहिँ घुम्न मन त लाग्छ।
हजुर।
त्यति धेरै चाहिँ लाग्दैन होइन? प्रायः जसो अब घुम्ने दैलेखतिर जाँदा त हामी प्रोग्रामतिर जाँदा पनि घुमिरहेको हुन्छ होइन?
के छ
दैलेखतिर एकचोटि जान मन छ मलाई।
सोधेला।
सासु बुवा र सासु मम्मी कतिको मिस भइरहेको त?
मिस भइहाल्छ नि, आफ्नो बुवा मम्मी सासु बुवा मम्मी मिस हुने समय भनेको यही हो होइन? त्यो कारणले गर्दा एकदम मिस भइरहेछ। आज यो कार्यमा चाहिँ उहाँहरूलाई पनि समेट्न पाएको भए हामी एकदम खुसी हुन्थ्यौँ होइन? आज समेट्न पाइएको छैन, तर केही छैन, एकदम धेरै खुसी छौँ। अन्जुको पनि अहिलेसम्म अन्जुको के अरे ओठमा मुस्कान छ। एकछिनपछि बिदाई हुने बेला अन्जु सायद रुन्छिन् होइन?
रुन्छिन् होला त अन्जु?
अन्जु अघि पनि हल्का फुल्का त्यो भावुक भइरहेको मैले देखिरहेको थिएँ होइन?
फुल फलम, फुल फलम, अर्को फुल समातम।
फेरि फुल राख। अब यता अग्नि स्वाहा गरेर
फेरि फुल समात्यो, अर्को फुल।
एउटा दक्षिणा पनि माग्नुहोस्।
यो समाति हालौँ त।
उता बाले दिन्छन्।
उता बाले दिनुहुन्छ ल। दुइटैले हात समातेर यसो गरौँ त ल। दुइटैले हात समात्नु। उता पनि समाउनु। 5 रुपियाँ हातमा समाउने के हो, यसो गराएर के यसरी मेरो शुभ लग्न हुँदैछ भनेर सम्पूर्ण महाकाल देवीलाई पनि सम्झेर वरिपरि सबै
दुईजनाको हेराइको फिल्म पनि काट्नु।
हरि ओम अग्नि
हेलो क्यामेरा।
धेरै छन् पाहुनाहरू पनि आज धेरै छन्, क्यामेरा धेरै छन्।
तपाईँहरूले खिच्ने हो कि के हो? यहाँ अलिकति नर्मल गराउने।
बाँकी त्यही भएर गाउँ गाउँमा हुँदाखेरि बाटो बाटोमा तिखा पेट्दै हिँड्ने होइन कि।
यसलाई कडा साउन्ड
बस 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 नानी।
ल बसौँ बसौँ बसौँ।
तिमीले भने जस्तो गर्नु के?
बस्यो भने आउँदैन, बस्नु त बस्यो भने आउँदैन।
रेडी?
ल है, बधाई छ है, बधाई छ। अन्जु,
तपाईँ लोकन त बस्नु पर्यो नि त्यहाँ।
आज धुमधामले विबाह हुँदैछ है यो जोडीको।
तपाईँहरूलाई एकचोटि त भनिसकेँ मैले यसो गराउने कि।
यता साइडमा अन्जु विश्वकर्माको दिदी हुनुहुन्छ भने उता कमल बिसी माल्दाईको बुवा पनि आउनु भएको छ गाउँबाट।
सबै त्यहाँ एकैछिन बसौँ न, यहाँ लिइरहेको छ के इम्पोर्टेन्ट।
रेडी, ल रेडी। मुख नबिगार है।
नमस्कार।
नमस्ते सबैजना।
के छ आज कति रमाइलो भइरहेछ, कमल बिसी माल्दाईको बिहेमा आउनु भएको छ।
दाइको बिहेमा आउँदा मेरो खुट्टाले भैँ टेकेकै छैन, खुसी छु म।
टेकेकै छैन है? तपाईँले नि बिहे गरम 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 भयो कि भएन त?
भित्रैभित्र त भइस, तर अब कोही पाउँदिनँ
है। कस्तो छ त कमलजी र अन्जुको जोडी दुलै कस्तो लाग्यो तपाईँलाई?
एकदम जोडी सुहाएको छ।
जोडी सुहाएको छ है।
हजुर।
अनि कमलजीको अनि गीत गाइरहनु भएको छ तपाईँले, सनाइमा नि खत्रै हानिरहनु भएको छ, एउटा सुनाउ न।
सानैमा मलाई त आउँदैन दाइको गीत चाहिँ, म अब अरू नै गाउँछु।
ओके हुन्छ, एउटा पञ्चबाजा गीत सुनाउन त, निकै मिठो आवाज छ तपाईँको जस्तो लाग्यो मलाई। कपाल पनि भालेको जस्तो रहेछ, सिउर जस्तो कस्तो छिर्के पिर्के है भाइको त कस्तो राम्रो रहेछ।
स्याड गीत गाउँछु।
ल
भगवान्लाई झुक्ने गराउँछु,
बिहेको दिन भगवान्लाई झुक्ने गराउँछु। ल अहिले गाएँ तिमीले।
कसले भनेपछि म नि कसरी उठाउनु
ए भयो भाइ छोडिदिनु।
यता आउनुहोस् तपाईँ,
यता आउनु, यता आउनु।
आछु।
ल जाउँ।
एउटा दर्न सिराले गीत गाउँछु म आफ्नै गाउँमा।
ल ओके, ल आफ्नै सुरुमा।
पहिलो माया बसेको दरो, बसेको दरो, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ कटेरी, माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो टेरी। यो गीत मार्फत मेरो प्रिय गुरु राजु परियारलाई धेरै सम्झिन चाहन्छु।
आज भोज खानुभयो कि भएन त बिहेको तपाईँले?
भोज खाएर मेरो पेट यत्रो फुट्ला जस्तो भइसक्यो दुखेर।
फुट्ला जस्तो भयो है। भाउजू कस्तो लाग्यो नि? भाउजू
भाउजू धेरै मन पर्यो।
मन पर्यो है। अनि कमल बिसी माल्दाईलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो त्यहाँभन्दा पहिला?
दाइलाई चाहिँ अब हाम्रो दोहोरीमा आउनु भएको थियो, दाइको गीतहरू पहिला सुनिरहेको थिएँ।
हजुर।
त्यही माथि अब हाम्रो बसौँ दोहोरी ठमेलमा छ, उहाँ आउनुभएको थियो अनि त्यहीँबाट चिनजान भएको।
ए, उहाँको गीतहरू आउँछ तपाईँलाई थुप्रो?
उहाँको सुनेको छु मैले, गाएको चाहिँ छैन।
ए ल हस्, धन्यवाद है त।
हस् हस्, धन्यवाद।